सिङ्लालाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्नुपर्छ। यसलाई एउटा कुनामा लुकेर बसिरहेछ, यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ प्रचारात्मक रूपमा अगाडि बढाएर यसलाई धार्मिक रूपमा पर्यटन भित्राउने मूल उद्देश्य हो। यो सिङ्लालाई हामीले जुन 2064 सालमा तत्कालीन जिल्ला विकास समितिबाट आदिवासी जनजाति शीर्षकको 1 लाख रुपियाँ रकम र हामीले व्यक्तिगत रूपमा उठाएको सरसहयोगबाट 80,000 गरेर जम्मा 1,80,000मा एउटा डकुमेन्ट्री तयार गरेको थियौँ। त्यो डकुमेन्ट्री हामीले यो तत्कालीन त्यतिखेर टानमा समेत पुगेर विभिन्न ठाउँमा हामीले वृत्तचित्र प्रदर्शनी गऱ्यौँ। त्यसपछि चाहिँ सिङ्लालाई अलिकति बाहिरी रूपमा धेरै साथीहरूको बिचमा धेरै जनमानसमा पुगेको थियो। अझै फेरि यसलाई हामीले त्यतिले मात्र पुगेन। सिङ्ला साबिकको झार्लाङ गाविस र सेर्तुङ गाविसको बिचको सङ्गम स्थानमा पर्ने यो सिङ्लालाई चाहिँ हामीले जसरी भए पनि जुन हिसाबमा त्यहाँका जनताहरूले, त्यहाँका धार्मिक मान्छेहरूले आस्था राखेको, महत्त्व दिएको हुन्छ, यसलाई चाहिँ बाहिरी रूपमा यो विभिन्न सञ्चार माध्यमहरूमा त्यति प्रख्यात भएन। अब हामीले प्रख्यात गराउनुपर्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ अब फेरि सिङ्लालाई चाहिँ हरेक यो धार्मिक हिसाबले हरेक जनै पूर्णिमामा चाहिँ त्यहाँ मेला लाग्ने, यो मेलालाई चाहिँ त्यतिखेर चाहिँ बर्खाको सिजन भएर जान लेकमा समुद्री सतहबाट 4000 मिटर उचाइमा परेको क्षेत्र भएको हुनाले त्यतिखेर चाहिँ मौसम को कारणले त्यहाँ जान आउन जान अलि असहज हुने रहेछ। अब हामीले त्यसैलाई जुन यो बौद्ध धर्मावलम्बीहरूले विशेष आस्था राख्ने ठाउँ क्षेत्र स्थान भएको हुनाले अब हामीले अलि मौसम पनि यो जनै पूर्णिमा भन्दा बुद्ध जयन्ती यो वैशाख पूर्णिमा चाहिँ अलि उपयुक्त होला कि भन्ने हिसाबले हामीले 76 सालमा पनि एउटा संस्था नै दर्ता गरेर जुन सिङ्ला पर्यटन क्षेत्र विकास समाज भनेर हामीले दर्ता गरेका थियौँ। त्यो संस्थाले त्यतिखेर हामीले वैशाख पूर्णिमाको दिनमा आयोजना गर्ने भनेर हामीले एकदम व्यापक प्रचार प्रसार पनि गर्यौँ। त्यतिखेर तत्कालीन कोरोना महामारीको कारणले गर्दा हामीलाई कार्यक्रम गर्नलाई चाहिँ स्थानीय प्रशासन अनि जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति भएन। हामीले त्यतिखेर गर्न सकेनौँ, त्यसमा क्षमा चाहन्छौँ। अब फेरि यो वर्ष हामीले अब फेरि त्यो क्षेत्रलाई चाहिँ जसरी भए पनि एउटा आस्थाको धरोहर पनि हो, एउटा मनोकाङ्क्षी पुरा गर्ने देवी थान पनि हो। त्यसैले यसलाई चाहिँ हामीले जसरी पनि उपयुक्त मौसम, उपयुक्त वातावरण, उपयुक्त समय हेर्दाखेरि चाहिँ वैशाख पूर्णिमा गर्दा चाहिँ उचित होला कि भन्ने हिसाबले अब सुरु गरौँ कि भन्ने हिसाबले यसपालि जुन यो वैशाख पूर्णिमा चाहिँ वैशाखको 29 गते रहेछ। हामीले यो वैशाखको 29 गते त्यहाँ चाहिँ पूजा गरेर फर्किने हिसाबले त्योभन्दा 3 दिन अगाडिदेखि हामीले त्यहाँको कला संस्कृति त्यो सिङ्लाको बारेमा बुझ्नलाई अहिलेसम्म त्यहाँको लिखित कुनै पनि त्यो आधिकारिक रूपमा एउटा दस्तावेज हामीले कहीँ नभेटेको हुनाले अहिलेसम्मको त्यहाँका बुढापाका बाहरूले जुन अहिलेसम्म त्यो सिङ्लालाई जुन हिसाब महत्त्व दिइरहेको छ त्यो चाहिँ के हो भन्ने हिसाबले हामीले एउटा डकुमेन्ट्री पनि तयार गरौँ, त्यसको एउटा दस्तावेज पनि तयार गरौँ भनेर यसपालि चाहिँ हामीले वैशाखको 27 गते चाहिँ अलि सिङ्लाभन्दा अलि तल मचेत भन्ने ठाउँमा चाहिँ एउटा कार्यक्रम गरेर 27 र 28 गते त्यहाँ कार्यक्रम गर्ने। त्यो कार्यक्रम चाहिँ त्यो सिङ्ला सम्बन्धी वक्तृत्वकला पनि गर्ने, वाद विवाद पनि गर्ने। अब त्यहाँको फेरि सिङ्लालाई चाहिँ पाएक पर्ने नुवाकोट, रसुवा, धादिङ जिल्लाको पनि वरिपरि जस्तै रुभ्याली गाउँपालिका, खनिवास गाउँपालिका, उता रसुवाको चाहिँ अहिले चाहिँ रसुवाको
आमा छेउमा।
आमा छेदुङ, नुवाकोटको किस्पाङ गाउँपालिकालाई पनि हामी समन्वय गरेर त्यहाँको स्थानीयहरू बिचको चाहिँ यो तामाङ, विशेष गरी तामाङहरूको पुरानो संस्कृति झल्काउने गीतहरू त्यस्तै के के हुनसक्छ त्यो चाहिँ प्रतिस्फूर्तिक रूपमा चाहिँ देखाएर एउटा मेला जस्तै नै बनाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यसपालि आयोजना गर्न लागिरहेछौँ। यसमा चाहिँ सबै क्षेत्रका आम जुन बौद्ध धर्मप्रति आस्था राख्ने, हिन्दू धर्मप्रति आस्था राख्ने, आफू जहाँ जुन धर्ममा आस्था राखे पनि सिङ्लालाई एउटा मनोकाङ्क्षा पुरा गर्ने देवीको रूपमा चिनेका छौँ अहिलेसम्म। त्यसैले अब यो क्षेत्रले चाहिँ धार्मिक रूपमा हामीले त्यो कार्यक्रम चाहिँ हरेक जनै पूर्णिमा लागे तापनि त्यतिखेर चाहिँ वातावरणले साथ नदिने रहेछ। अब वैशाख पूर्णिमा चाहिँ गर्दा कस्तो हुने रहेछ, भएसम्म चाहिँ वैशाख पूर्णिमा गर्दा हरेक वैशाख पूर्णिमा चाहिँ त्यो ठाउँमा चाहिँ मेला लाग्ने वातावरण हुन्छ कि भन्ने हिसाबले हामी यसपालि पहिलोचोटि गर्दैछौँ। त्यसको लागि यहाँहरू सबैलाई त्यहाँ आउनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दै जुन अब सिङ्ला एउटा पर्यटकीय रूपमा सिङ्लालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नलाई तपाईँ हामी सबैको जोडबल आवश्यक छ। त्यसैले त्यो यसपालि हामीले सुरु गर्न लागेको जुन एउटा मेलामा सबैको उपस्थिति हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।